ढिलो पुग्ने।
ल खै ओसियनले सक्छ कि?
तराईतिर बिहाएर आएको भए के थियौ होइन, तराईतिर बिहाएर आएको भए के थियौ?
हो, हात्ती चाहिँ कसको? संस्थाको?
संस्था युनाइटेड हात्ती सगर भनेको यहाँको होटेलको साउजीहरूको हो, तर उनीहरूले एउटा संस्थागत चलाएको छ क्या।
जो कतिवटा छ नि हात्ती लगभग?
65वटा समथिङ होला प्राइभेट हात्ती चाहिँ।
हात्ती प्राइभेट हात्ती।
हजुर।
भमिट त भएन, ठिक छ?
How are you?
अहिले त एकदम फ्रेस छु, फ्रेस।
सबैजना फ्रेस भएछ है अहिले। ल
अहिले फ्रेस।
How are you? के नि गर्दैन नि?
पैसा दियो उता दिने, खानेकुरा दिए खाने चाहिँ।
ए छो छो छो, आऊ आऊ।
ल हामी घुम्ने हात्ती हो यो है। के हो नि हात्तीको नाम?
हजुर, शेरकली शेरकली।
शेरकली।
हेलो प्रत्युषा।
ल आजको हाम्रो यात्रा सौरा हुँदै सिजियो घुम्दै अब कहाँसम्म पुगिन्छ। हामी आइपुग्यौँ यहाँ दमौली पुलमा। हामीले यहाँ दमौलीबाटै बल्ल भिडियोको स्टार्ट गरेका छौँ। मेरो फेभरेट पुल हो कि फेरि यो दमौली पुल। म यो बाटो हिँड्दा यहीँबाट मात्रै मैले भ्लग स्टार्ट गर्छु धेरै।
जाला आउँछ क्या माथि।
अब हामी यहाँ दमौलीमै हामी खाजा नास्ता पनि गर्छौँ। करिब 10 बज्न लाग्यो। त हाम्रो गाडी चलाउनु भएको छ हाम्रो सुरेश दाईले। त्यसपछि यहाँ पछाडि छ परमात, कता हो?
हेलो सबिन, के छ?
चस्मा मात्रै टल्कियो क्या हो।
ए तेरे म यहाँ यस्तो यी बाबु नानीहरू लिएर
अनि हाम्रो यहाँ अमृता मिस कता निदाउनु भयो के गर्नुभयो?
हालत खराब छ हाम्रो यहाँ।
अनि यता सजना मिस पनि निदाउनु भयो यहाँ कता।
ए
ल है, घाँसीको आमा यहाँ पकौडा र आलु चप अनि तरकारी खानेकुरा हुँदैछ। हामी चाहिँ सुरेश दाई र म चाहिँ खाना खानामै रोक्दैछ, हाम्रो खाना पाक्दैछ।
घाँसी गुवामा।
अब हामी खाजा खाएर एकैचोटि सौरा लागिन्छ।
कुवाको त पानी खानुपर्ने हो, भात खाइने।
पानी यहाँको
कुवाबाट त पानी त आउँदैन, हामीले खाना खानु भात।
घाँसी कुवा भनेपछि पानी खाने ठाउँमा हामीले कुवामा भात खाँदैछ होइन।
ए
घाँसी गुवामा
पत्लुले हेर न, ल्याऊ अरे पत्लुले पानी ल्याऊ।
सबिन, घाँसी गुवाको खाना कस्तो छ त?
घाँसी कुवाको खाना एकदम मिठो छ। यी भेज खाना हो मेरो,
हो ए मासु नखाएको तैँले? आज मात्रै हो मासु नखाएको?
मासु खानु हुँदैन। हेर्नुहोस्,
कस्तो छ खाना? ल दाजु, मासु ठिक छ एकदम?
तातो तातो भयो,
कुखुराको मासु ठिक छ।
ओहो ठुलो मान्छे हाई भन्थ्यो।
तातो भन न।
किन छोड्यो यार मासु?
थर्मसमा तातो थियो होला उर पानी।
पहिला त खान्थ्यौ त, किन छोड्यो?
पानी तताइदिन्छ होला नि त।
मासु
दिनु न।
त्यसै छोड्छ।
के छ दाइलाई थाहा होला कि किन छोडेको।
खान्थ्यो नि, म हुँदा त खान्थ्यो।
ओसेन सौरा गएर हात्तीको पुच्छर समात्छ है।
ठिकै हुन्छ।
हात्तीको पुच्छर कति लामो हुन्छ अनि समातेर समातेर अनि
भुटाले हानिदियो भने के गर्ने?
लात्ताले
कहाँ पछाडि
तान्ने।
हानिदिने नि।
कहाँ पछाडि उठाइलिन्छ।
तँलाई म अनि त्यो हात्तीको सुँडमा राखिदिन्छु अनि यस्तरी माथि पुऱ्याइदिन्छु त्यसले।
हाम्रो नानीले हात्तीको मुखै हुन्न, नाक मात्रै हुन्छ भन्थे मैले।
ल हामी घाँसी कुवाबाट खाना खाएर निस्क्यौँ है।
निस्क्यौँ निस्क्यौँ।
अब हामी सौरा जाने हो। सौरा गएर यहाँ ओसियनले हात्तीको पुच्छर समाउने अरे।
पत्लुले के समाउनु सिंह?
पट्टीले के समात्छु? हात्तीको त्यो दारा समात्छ है पट्टीले है। हात्तीको के त्यो यस्तो दारा हुन्छ नि। आइपुग्यो सबै।
अब आइपुग्यो डुम्रे बजार।
यो माथि चाहिँ बन्दीपुर होइन र?
यता माथि चाहिँ बन्दीपुर गइन्छ,
उतै गयो बाटो।
होइन, हामी खास बन्दीपुर जाने प्लान थियो नि त होइन, क्यान्सल भयो होइन।
यता आयो अब तनहुँ जिल्लाको डुम्रे बजार। पहिला हामी बन्दीपुर जाने अनि सौरा मात्रै गएर फर्किने भन्ने प्लान थियो। फेरि पछि होइन लुम्बिनी पनि जाने, गौतम बुद्ध जन्मेको ठाउँ भनेर बन्दीपुरलाई क्यान्सल गरियो। बन्दीपुर पहिला पनि धेरैचोटि गइसकेको, अनि यहाँ नजिक पनि पछि पछि आउँछु भने पनि सजिलो हो नि।
लुम्बिनी होइन।
गाडी लाएर शिथिल भएको छन्।
त्यति साह्रो त भएन भन्ने जानकारी आयो यहाँ पछाडिबाट।
खबर प्राप्त भयो।
जे होस्, स्थिति सुधार हुने क्रममा छ।
स्थिति सुधार हुने क्रममा छ। घाँसी कुवामा आलु चप र पकौडा खाएपछि
ल डुम्रे बजार पनि आइपुग्यो है।
डुम्रे बजार आइपुग्यो हामी।
डुम्रे त सधैँ जाने सजिलै पो है।
बेसीसरको भिडियो पनि तपाईँहरूले धेरै हेर्नुभयो, आज चाहिँ अब चितवनतिरकै हेर्नुहुन्छ है। अब फर्स्ट टाइम सौरा पनि गएको छैन, फर्स्ट टाइम सौरा गइन्छ। अनि सिजी पनि देखेको छैन, पहिलोचोटि नै हो हामी। अनि त्यसपछि लुम्बिनी पनि पहिलोचोटि नै। ल मुगलिन आयो है हामी। अब यहाँ नयाँ पुल, सधैँ पुरानो पुलमा हिँडिन्थ्यो, आज चाहिँ नयाँ पुलबाट हिँडिने
नयाँ पुलमा पनि धेरै भइसक्यो नि, पोहोर आउँदा नि नयाँ पुलै हिँडेर भयो।
होइन, धेरै भएको छैन यो, 5-7 महिना होला।
वैशाखबाट हो, 10 महिना भयो,
5-7 महिना भयो नयाँ पुलबाट हिँडिएछ।
10 महिना भयो वैशाखमा।
पुल अझै दह्रो यार, जमाना बनाएको त्यो पुल है।
ल अब यताबाट हामी राइट साइड लागेर यताबाट हामी अब नारायणघाटतिर जान्छौँ।
पुल राइट साइड होइन। ए
अनि यो बाटो पनि नयाँ बनेपछि चाहिँ म आएको छैन। यताको बाटो पनि एकदम राम्रो छ अरे, पहिला बनाउँदा बनाउँदै आएको।
यो ओभरटेक गरेर गइन् ल, अब एक घन्टा ढिलो पुग्ने। जबरजस्ती रङ साइड हुने, अहिले चाहिँ छिराउन खोज्छ।
ल केही बेरको जामपछि बाटो खुल्यो। यहाँ जेसिबीले साफ गर्दै रहेछ बाटो कतै कतै। हाम्रो परमात्मा सरलाई हामीले अगाडि पठाएको थियौँ, के भएको रहेछ हेर्ने भनेर। यहाँ अगाडि बसेर ल बाटो खुल्यो भनेर फोन गर्नुभएको थियो। ल आउनुभयो, ल ल आउनुहोस् है, आउनुहोस्, सिट खाली छ। हजुर कहाँ पुग्ने हो?
म यहीँ डुम्रेसम्म हो।
डुम्रेसम्म?
डुम्रे
मुगलिनबाट नारायणघाट जाँदा डुम्रे अब कहाँ आउने अब?
छिटो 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 म
ल बाटो त यहाँ कस्तो बनाएको रहेछ, ल
यस्तो बनाएर रहेछ, मैले भिडियो खिचेको छु।
भिर गएको ठाउँमा भनेर। ल जाम चाहिँ खुल्यो।
खोइ धरान गरेर के रहेछ है,
अब हामी एक घन्टामा सौरा पुग्छौँ।
ढुङ्गा खस्न सक्छ भने खालके।
सिधै गयो भरतपुर।
ए हुन्छ, यताहरू पनि भरतपुरै जाने हो, तर पनि पुलचोक पुग्दैन हौ,
यता राइट लाग्यो, यता राइट पनि छ बाटो, यता चाहिँ देवघाट होइन, सिधै गयो भरतपुरतिर, यता गयो भने हामी आपटारी, यता सिधै गयो पुल्चोक।
देवघाट जाने बाटो पुलचोक। यता गयो भने हामी पारस बस पार्क निस्किन्छौँ क्या, भरतपुर बजारमा क्या, आपटारी भन्छ क्या।
यहाँ तिनतिर बाटो रहेछ यता। यो पूर्वको गाडीहरू प्रायः यहीबाट हिँड्छ यतापट्टि।
यता पनि जान्छ, यता पनि जान्छ, कोही यता पनि जान्छ, कोही यता पनि जान्छ।
अब यताबाट हामी कहाँनिर पुग्छौँ दाजु?
पारस बस पार्क निस्किन्छौँ अनि फेरि हाइवे समाएर जान्छौँ।
ए अँ, हामी यो बाटो
टाढी बजार पनि आइपुग्यो। अब यहाँबाट राइट साइड लागेपछि 7 किलोमिटरमा
हेर सौरा चोकको त्यो के हात्तीको चोक छ कि त्यहाँबाट भित्र छिराउँछ।
यहाँबाट भित्र छिरेपछि अनि सौराहा आउँछ।
यो के अरे यो बजार सिद्धिएको यसो रोड आइन साइडमा रोकिदिनु
बजार त राम्रै रहेछ त है, ठुलो रहेछ त यहाँ त।
ठुलै बजार यहाँबाट भित्र
ल यहाँ त खच्चड पनि रहेछ, घोडा खच्चडबाट। अनि यो हिँड्नेले चाहिँ बिचरा दुःख, गर्मीमा त कति गाह्रो हुन्छ होला त्यसलाई। हेर्नु घोडा खच्चड। ल यहाँबाट हामी भित्र जाने रहेछ।
उता हेर त,
परमा सर र म्याडम भएर यहाँ पानी थिच्ने एकजनाले एकजनाले धुने गरेर। के हो, धारा सुकेछ क्या हो?
नसकिने रहेछ। होइन, नसकेर।
बेसरी अचार न। ल खै ओसियनले सक्छ कि?
तराईतिर बिहाएर आएको भए के थियौ होइन? तराईतिर बिहाएर आएको भए के थियौ?
हो बेसरी अचार्नुपर्छ के
यस्तो यसरी हो क्या। जय
हो।
कति आयो?
फेरि फेरि ल एकताल हो, त्यस्तरी हो कि। ल ए अमृता मिस के छ हालखबर?
बेहाल छ बेहाल।
बेहाल छ बेहाल।
बेहाल भयो जिन्दगी।
पार्किङ गर्ने ठाउँ छ कि, पार्क छ कि, त्यहाँ गएर राखेर अनि बल्ल त्यहाँबाट घुम्नु।
होटलहरू छ नि त्यहाँ।
8 बजे हिँडेको, 3 बजे आइपुग्यो।
7 घन्टा
बजार त राम्रै रहेछ होइन।
हामी डुल्दै आएको भएर है।
सौरा आइपुग्यो। अब यहाँबाट हामी हात्ती साथी चढ्ने हो कि जिप सवारी गर्ने के गरेर एक डेढ घन्टा घुमेर हामी फेरि फर्किहाल्छौँ। हामी हात्ती सफारी गर्ने कि भनेको
ए हुन्छ सर, भइहाल्छ नि। हात्ती अब 1.5 घन्टाको छ एउटा फुल टाइमको, एउटा आधी घन्टाको छ, कुन जानुहुन्छ?
आधी घन्टाले हुन्छ।
1.5 घन्टा गयो भने चाहिँ यसरी छ सर है। यहाँ आउनु होला, बस्नु न सजिलोसँग।
कसरी?
1250 हेर्नु होला यो नेपाली पर्यटक युनाइटेड हात्ती सहकारी संस्था 1250, 150 चाहिँ राष्ट्रिय निकुञ्ज प्रवेश शुल्क काट्नुपर्छ अनिवार्य नै तपाईँहरूको नामकै, अथवा जङ्गल गेटमा कि गेट इन्ट्री फी भन्छ क्या प्रति व्यक्ति।
प्रति व्यक्ति
जस्तो त्यही जङ्गल सफारीमा हात्ती इन्डियामा इन्डियनहरू जानु पऱ्यो भने चाहिँ 1750 प्लस 1000को पर्मिट पऱ्यो।
राष्ट्रिय निकुञ्ज
योहरू हेर्नु होला,
हाम्रो त्यो 1200 लाग्ने भनेको व्यक्तिको हो कि हात्ती पुरेको?
व्यक्ति व्यक्ति प्रति व्यक्ति
व्यक्तिको कुरा
अनि आधी घन्टाको
आधी घन्टाको 1000 पर्नु आउँछ, ट्रान्सपोर्टेसन विथ सर्भिस चार्ज र अनि हात्ती गरेर एकजनाको।
एकजनाको? हात्ती चाहिँ कसको, संस्थाको?
संस्था युनाइटेड हात्ती सगर भनेको यहाँको होटेलको साउजीहरूको हो, तर उनीहरूले एउटा संस्थागत चलाएको छ क्या।
जो कतिवटा छ नि हात्ती लगभग?
65वटा समथिङ होला प्राइभेट हात्ती चाहिँ।
हात्ती प्राइभेट हात्ती।
हजुर, एउटा हात्तीमा 4जना हो।
ठिकै हुन्छ, चारजना म जान्ने, म त कति चढ्ने
आधी घन्टाको चाहिँ जङ्गलभित्र त्यति भित्र जाँदैन, रहरको लागि बाहिर बाहिर घुम्ने हो होइन, कि जिप सफारी जानु पऱ्यो होइन।
त्यही त बाहिरै घुम्ने हो।
2 घन्टाको यता कुम्रो सामुदायिक वन भन्ने ठाउँमा 2 घन्टाको जिप सफारी हुन्छ, त्यो जान सक्नुहुन्छ फेरि।
यहाँ निकुञ्जमा को छ?
ट्र्याक्स
डाक्टर विजय श्रेष्ठ
अहिले अब विजय सर हुनुहुन्छ कि यहाँ त अब
अनि प्रमोद पौडेल
प्रमुखमा के छ नाम भन्ने बिर्सेँ मैले त।
अनि अर्को प्रमोद
प्रमोद सर पनि हुनुहुन्छ।
पौडेल।
हजुर हजुर। अब तपाईँहरू अब निकुञ्जसँग त्यस्तो सम्बन्ध छ भने त्यहाँनिर राष्ट्रिय के अरे सरकारी हात्ती
कस्तो?
पैसा तिर्नु पर्दैन नि होइन भने।
पनि पर्दैन त्यहाँ त। अब तपाईँले त्यहाँ फोन गरेर पनि आउनुहुन्छ।
अघि कारमा सबैले भमिट गरेको थियो, अहिले त यस्तो खुल्ला पाएको, एकदम रमाइलो ल सबैजना।
ल है, अब यहाँबाट झर्नु
अहिले चाहिँ बाइकमा हिँडे जस्तो एकदम खुल्ला, एकदम रमाइलो। भमिट त भएन, ठिक छ,
How are you?
अहिले त एकदम फ्रेस छु, फ्रेस।
सबैजना फ्रेस भएछ है अहिले। ल
ए अहिले फ्रेस।
How are you? अनि ल ल ल ल ल ल ओ फुच्चे पट्टा
लु यसलाई झारिदिनु न दाइ। ल लाउनु। ल
यहाँ भित्र हो
ल यो लगाइदिनु।
बागमारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह अरे। ल
के नि गर्दै नि?
पैसा दिए उता दिने, खानेकुरा दिए खाने चाहिँ।
ए ए छो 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 आऊ आऊ।
ल हामी घुम्ने हात्ती हो यो है। के हो नि हात्तीको नाम?
हजुर शेरकली शेरकली।
शेरकली। ल है शेरकलीमा हामी घुम्न जाँदैछौँ।
पैसा किन दिएको?
दिन पर्छ।
ए
शेरकलीले पैसा पनि लिने रहेछ है।
हेलो हाई, ल सबैजना हाई गरिदिउँ त। ल आज चाहिँ हामी चाहिँ चितवनको सौरामा है, हात्तीमाथि चढेर सफारी गर्दैछौँ होइन। हाम्रो च्यानलहरू सब्सक्राइब गर्दै गर्नुहोला, कमेन्टहरू गर्दै गर्नुहोला। अनि के छ सबिन?
उसको कर्मा अफिसियल भन्ने युट्युब च्यानल छ, त्यहाँ गएर सब्सक्राइब गरिदिनु अनि घन्टी पनि दबाइदिनु होला।
च्यानल छ होइन?
अनि मेरो च्यानल पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
ल ल।
आज हामी पहिलो दिन हामी सौरा घुमेछौँ। अब यहाँ पछि सिजी जान्छौँ अनि त्यसपछि हामी कहाँ गएर बास बसिन्छ त्यो चाहिँ अलि पछि नै थाहा हुन्छ।
सपेता भन्छ यसलाई,
अब भोलि चाहिँ लुम्बिनी घुम्छौँ, लुम्बिनीको पनि हामी ब्लग देखाउनेछौँ अनि सिजीको पनि ब्लग देखाउनेछौँ।
या
अनि मिल्यो भने पाल्पातिर नि घुम्नेछौँ,
हाम्रो छोरीलाई के भयो? ओ इलेफेन्टको चाहिँ आएन के, यस्तो गर्दा चाहिँ इलेफेन्ट हल्का आयो है, इलेफेन्टको टाउको चाहिँ आउँदो रहेछ। एनिवे अहिले लास्टमा हामी तपाईँहरूलाई चाहिँ इलेफेन्ट है पुरै देखाइदिन्छु है। हेलो प्रत्युषा।
यता हेरेर के आयो भन्ने क्यामेरामा हेरेर। हाई पट्टु,
पट्टु।
हामी के के हेरेको रे? अघि स्याल देखेको है।
अघि स्याल देख्यो, अब के के देख्छ होइन।
अनि बादल देख्यो, बादल।
आज खासमा हामी चाहिँ जङ्गलभित्रकै सफारी गर्ने प्लानमा थियो, तर अलिकति हामीलाई टाइमको अभाव पनि भयो होइन। आज हामी सिजी मन्दिरमै पुग्ने भएको हुनाले जङ्गलभित्र चाहिँ जान सक्दैनौँ। जस्ट यो बच्चाहरूको रहर पुरा गर्नको लागि चाहिँ यसो हात्तीमा चढेर होइन, यसो सर र यसो जङ्गलको वरिपरि मात्रै जाने घुम्दैछौँ।
घुम्दैछौँ। हाम्रो पनि फर्स्ट टाइम हो है यो हात्तीमाथि चढेको चाहिँ।
तर बच्चाहरूको चाहिँ न्यु मात्रै हो, खास हाम्रो पनि त फर्स्ट टाइमै हो नि होइन। त्यो भएको हुनाले चाहिँ हल्का हामीलाई पनि रमाइलो भएको छ है।
हामी सौरा घुमेर पनि फर्क्यौँ, हात्ती चढियो, एकदम रमाइलो लाग्यो।
फर्किँदै
सौरा सोचे भन्दा चाहिँ धेरै रमाइलो रहेछ। तपाईँहरू पनि आउनुभएको छैन भने आउनु होला।
आज वान नाइट स्टेइङ गर्नुपर्ने ठाउँ रहेछ भनेर।
वान नाइट स्ट्यान्ड गर्ने ठाउँ पनि रहेछ। जङ्गल सफारी चाहिँ हामीले हात्तीमा थोरै गरियो, धेरै गर्न पाइएन। गाडीमा धेरै भएको धेरै गरिन्थ्यो। हाम्रो टाइम अलिकति ढिलो हुनाले हामी लुम्बिनीतिर जानलाई अलिक ढिलो हुन्छ भनेर हामी चाहिँ चाँडै फर्क्यौँ। अब हामी जाँदैछौँ सिजी जान्छौँ। पहिला उता टाढी चोकमा खाजा खाएर हामी सिजीतिर जान्छौँ।
के अरे
हामी नारायणघाटको पुल चोक आइपुग्यो। हामी सिजी जाँदैछौँ।
अब
नारायणको पुल पनि एकदम रमाइलो छ।
सुँगुर लागेन के गर्नु है।
पुल आएर
यहाँको नि एउटै पुल भयो भने जाम हुन्छ कि एकदम। यसलाई छुट्टै निकाल्नु पर्छ। यो बजारले गर्दा नि जाम भयो कि चोकले।
यो त धेरै पुरानो पुल पो।
नाका
हाम्रो रातो कार छ 1085।
1085
ऊ त्यहाँ तल महोत्सव पनि चलेको
रातो कार छ 1085, रातो छ। हामी पुलमा आइसक्यो। ल ल
सानो ऊ हेर बोर्ड चलेको है।
ल, यो नारायणी पुल, नारायणी नदी ओसियन।
पछि यो बढ्यो भने त पुरै
महोत्सव लागेको रहेछ क्या हो, नारायण महोत्सव होइन?
यही पछि है।
हो, पहिला उतो वारी लाग्थ्यो, अहिले पारी लाग्छ कि के लाग्छ।
महोत्सव लगाएर रहेछ है। हामी त्यहीँ जाने कि अहिले घुमेर?
उता महोत्सव लागेको रहेछ है, नारायणी महोत्सव।
अब यता त गण्डकी प्रदेशमा लाग्यो।
लन्डन ब्रिज जस्तो बनाएको है त्यो गेट, त्यो गेट रे लन्डनको ब्रिज जस्तो
ए होला।
ए अघि त्यही भएर त
यता त गण्डकी प्रदेश भयो।
अनि मैले
तर के गर्ने, सबै कुरा चितवनकै चल्छ।
त कति ठुलो बेलुन।
खोला त म त क्यारे तरी नि खोला
चितवन पनि धेरै रमाइलो है जाडो याममा चाहिँ, गर्मीमा त फेरि पसिना आएर गर्मी भएर
लु
यो पुल तर्न पनि रिक्सामा जानुपर्छ, यो हिँडेर अथवा उसँग जान नि एकदम गाह्रो हुन्छ।
चितवन
यता आउनु न, यो यतिको
सबै कुराले सेन्ट्रल पोइन्ट हो। गर्मी सिपाही गर्मी सबले गाडी कुरेको।
ल यहाँ हाम्रो सोल्टिनी कता हुनुहुन्छ? सोल्टिनीले
ऊ आएकै छैन प्रहरीको
सामान दिने रे कता हुनुहुन्छ खै? गैँडाकोटको पुलिस चौकीनिरै हुन्छु भन्थ्यो।
त्यो चौकी अगाडि छ।
तेस्रो गैँडाकोट महोत्सव 2076।
ए गैँडाकोट महोत्सव रहेछ त्यसो भए, नारायणी होइन रहेछ,
गैँडाकोट महोत्सव रहेछ। यहाँबाट बुटोल जानलाई 114, तानसेन जान 155, लुम्बिनी जान 156।
किलोमिटर यहाँबाट।
यहाँबाट।
हजुर लगभग यहाँबाट काठमाडौँ गए जति छ लुम्बिनी
सबै।
है।
टाढै छ नि।